अब त्यहाँ के हजुरले एमबिसीभित्र चाहिँ एमबिसीको सरहरूले कति राम्रो गर्नुभयो? अब त्यहाँ हाम्रो के अरे ज्ञानेन्द्र सरदेखि लिएर त्यहाँ हाम्रो साथीहरूले के भन्नुहुन्छ तपाईँ? अब राति अझै रातको 2-3 बजीतिर निकालेर हामी त्यसरी ल्यायो होइन, अलिकति तपाईँसँग आएको टिमहरू चाहिँ अब त्यहाँ कहाँ जानुभयो अरू टिमहरू?
हजुर, उहाँहरूले त अब भन्नुभएको छ तिमीहरू नेपाल जाऊ, नेपाल गएर चाहिँ जुन छ दलाल उसलाई चाहिँ पक्रिने काम गर, राम्रो कामहरू गर भनेर भन्दै हुनुहुन्थ्यो। अब यहाँ दादाहरूसँग पनि भेट भयो, अब सल्लाह गर्छु नि म।
होइन, यता सुन्नुहोस् त, तपाईँको अलिकति त्यो एमबिसीभित्र बसेको तपाईँको के के भयो अलिकति मलाई यसो चाहिँ ऊ जति सेयर गरिदिनुहोस् त बहिनी।
हजुर,
एमबिसीको ज्ञानेन्द्र सरहरूले एमबिसीको को कोले सहयोग गरेर अलिकति यसो मलाई यहाँ मेसेज उ चाहिँ पाउन।
ए ज्ञानेन्द्र सर अनि त्यो मित्र सर अनि सिराज सरले सहयोग गर्नुभएको छ। उहाँहरूले चाहिँ एकदम लागि परेर उहाँहरूले नै गरेर छिटो छिटो गरेर पठाइदिनु भएको छ।
के भयो तपाईँको के फोन के भयो?
हजुर,
के भयो तपाईँ क्यामेरा भयो त बहिनी?
आवाज राम्रो बुझेको छैन र?
क्यामेरा भयो कि म कल ब्याक गर्छु है फेरि बहिनी। हेलो,
हुन्छ सर, के गर्नु त? यो बहिनी, अर्को बहिनी पिङ्की बहिनी भन्ने आइपुगेको छैन अरे।
कोही हामीले 3 जना दिदीबहिनीहरू उद्धार गरेको नेपालमा। दाजी,
सर।
दाजी बहिनी,
हजुर भन्नु त।
त्यही त अब तपाईँलाई के के भएको त्यो अलिकति यो कुराहरू सेयर गरिदिनु। तपाईँको त्यहाँ अब तपाईँ त्यहाँ एमबिसीमा पुग्यो कति कति महिना भयो? हामीले अस्ति तपाईँलाई राति कति बजी निकाल्यो तपाईँलाई?
हजुर, म एमबिसीमा गएको कति 24 तारिक गएको हो, अस्ति 24 तारिक एक महिना भयो।
हजुर, अनि तपाईँले अलिकति बहिनी यसो सेयर गरिदिनु, तपाईँहरूलाई त्यहाँ आउँदा कति कति समस्या भएको थियो त्यो कुराहरू त्यहाँ सेयर गरिदिनुहोस् होइन। दिदीबहिनीहरू अरू अरू आउने दिनहरूमा त्यस्तो समस्या नपरोस्। तपाईँहरूलाई त्यहाँ हामीले बाहिर निकाल्दा कति समस्या परेको थियो, अब तपाईँलाई राति हामी कति बजी त्यहाँ कुवेतबाट बाहिर निकाल्यो त्यो कुरा त हजुरलाई थाहै छ होइन बहिनी?
ए कुवेतबाट मलाई अब कुवेतीको घरबाट त 7 बजी निकालेको हो, 7 बजी निकालेर ल्याउनु भयो, जस राम्रैसँगले पुर्याउनु भयो। उहाँ दाईहरूले पनि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सर्वप्रथम त तपाईँलाई दुःखमा परेको बेला सहयोग गर्नुभयो।
अनि त्यो उमा कुमारी भने बहिनी चाहिँ किन भागेर गयो भने त्यहाँबाट?
अनि ज्ञानेन्द्र सर। हजुर,
त्यो उमा कुमारी भने के बहिनी चाहिँ किन भागेर गयो त्यो बहिनी त? अनि झन् राति 2-3 दिन लाग्यो त्यो बहिनी रातिको 2-3 बजेपछि निकालेको त्यो बहिनी किन भागेर गयो त्यहाँबाट?
त्यो त मलाई थाहा भएन सर, त्यो बिरामी लिएर आएको थियो कि बिरामीको आफ्नो मान्छे आएर गयो कि त्यो त मलाई थाहा भएन। हामी सामान तान्दाखेरि अलिक ढिला भयो निस्किनलाई।
अनि अर्को के अरे अर्को पिङ्की तामाङ खोइ?
खै पिङ्की तामाङ पनि यहाँ खै भेटै भएन, बाहिर निस्केपछि उनीहरू कता गयो गयो थाहा नै छैन सर।
अनि त्यहाँ तपाईँको नेपालको एजेन्ट त्यहाँ दाजुहरू भन्नुहोस् है बहिनी, के के भएको छ त्यहाँ दाजुहरू भन्नुहोस् बहिनी।
हजुर हजुर,
के अरे
म एक्लै भएर अप्ठ्यारो
खोइ एकछिन दाजुले दिनुहोस् न,
बहिनी एक्लै भएर अप्ठ्यारो माने।
आवाज नै राम्रो आइरहेछ।
दाजुले दिनुहोस् न एकछिन।
अब एक्लै मलाई चाहिँ अप्ठ्यारो भए जस्तो लाग्यो। अब म एक्लो हुन्छु, अरू दुईजना गइहाल्यो।
दाजुजी, दाजुजी खोइ अब यो दिदीबहिनीहरू अब त्यही त नि, अब विदेशमा झन् झन् राति 3-4 बजी राति राति निकाल्नु पर्ने हुन्छ।
हजुर सर।
अब त्यो पिङ्की तामाङ यो उमा कुमारी तिनीहरू निकाल्यो, हामी फेसबुकमा नै ब्लग गरेछ, यिनीहरू राति तल निकाल्दा चाहिँ रुई रुई निकाल्नुपर्छ। तपाईँहरू हिजो रातिदेखि सुन्नु पाएको छैन, यिनीहरूको लागि भनेर टाइम पर्खेर बसेको छ है।
अब हामी नेपाली चेलीबेटी भनेर हामी चाहिँ अब दिनरात नसुती नसुती अब दलालहरू मालक तस्करहरूसँग अब झगडा गर्नुपर्छ, रिक्स मोलेर हिँड्नुपर्छ। अनि अब यहाँ आइसकेपछि नेपाली चेलीबेटीहरू चाहिँ भागिदिन्छ। अब यस्ताहरूलाई चाहिँ पहिल्यै हामीले चाहिँ सर्टमा बाँधेर मात्रै काम गर्नुपर्छ जस्तो लाग्छ है मलाई सर, किनकि हामी खाइ नखाइकन आएको तलब दिँदैन,
त्यही त अब चाहिँ त्यही त बिचरा तपाईँ बिहान त्यति बजी जानुभयो हिजो बेलुकादेखि एकदमै।
आफ्नो ज्यान धरापमा राखेर काम गर्नुपर्छ। ती दलालहरूले चाहिँ हामीलाई चाहिँ के अरे उ गरेर हुन्छ, टार्गेट बनाएर हुन्छ।
त्यही त त्यो उमा कुमारी भन्ने सर्लाही डिस्ट्रिक्टको हो त्यो बहिनी।
त्यसले गर्दाखेरि
खोइ अब त्यहाँ बेलुका चाहिँ अब अब हामी तलबाट 3 जना एमपिसीको सरले सबै।
खोला तर्यो लौरो बिर्स्यो भन्ने किसिमले त्यो गर्दो रहेछ, हामीलाई चाहिँ युज गर्दो रहेछ यो चेलीबेटीले। हामी अलिक सचेत हुनुपर्ने भयो।
अब त्यही हो सर, अब यो हामीले अलिकति तपाईँ हामीले अलिकति चलाक हौँ है। अब एमपिसीको सर कुवेतको हाम्रो नेपाल एमपिसीले त्यति सपोर्ट गर्नुभएको छ, हाम्रो त्यहाँको टिमको साथीहरूले त्यति सपोर्ट गर्नु, तपाईँ र नवीनजी राति नसुती नसुती गरेर।
तपाईँ हामीले दबाब दिएर, तपाईँ हामीले चाहिँ सहमति बनाएर, तपाईँ हाम्रै चाहिँ उसमा चाहिँ अनुसार चाहिँ चेलीबेटीहरूलाई अलिक छिटो छिटो घर पठाउने काम गरिरहनु भएको छ उहाँहरूले। पहिला पहिला त 3 महिना 4 महिना वर्ष दिनसम्म, अझ पहिलाको चाहिँ एम्बेसडर हुने बेलामा त अझ वर्ष दिनसम्म चाहिँ त्यही कुहाएर राखेको थियो। अहिले त्यो अवस्था छैन। अहिले त्यहाँको चाहिँ एम्बेसडर साहब अनि त्यसपछि अरू उहाँको चाहिँ स्टाफहरू अहिले एकदम एकदम जोस जाँगरको साथ अगाडि बढिरहनु भएको छ।
त्यही त हाम्रो,
यसलाई पनि चेलीबेटीहरूको यस्तै बानी बेहोरा भयो भने उहाँहरू पनि निराश हुन्छ। निराश भयो भने भोलि काम कसले
त्यही त नि सर, त्यही त अब राति अब तपाईँले थाहा पाइरहेको र हाम्रो त्यो के अरे हाम्रो कुवेतको साथीहरू नै राति 3-4 बजीसम्म निकालेको राति,
अब अहिले खोइ पिङ्की तामाङ गएको हेरिरहेको छु, कुरिरहेको छु, कोही आएको छैन, गइसक्यो जस्तो लाग्छ मलाई, गइसक्यो।
तिनीहरू त त्यहाँ एयरपोर्टबाट लुकेर भागिहाल्छन् यिनीहरू त फेरि।
अब एकजना बेमानीले गर्दा अरू फेरि अरू इमान्दार सोझो चेलीहरूले चाहिँ दुःख पाउँछ कि।
त्यही त गतिलो त कहाँ हुन्छ यिनीहरू पनि एकदमै नाटक गर्ने पनि हुन्छ नि यिनीहरू। अब त्यसले गर्दा के राति राति सुत्नु नपाइकन अब कुवेतमा त्यो निकालेर थाहा पायो भने ज्यानै मारिदिन्छ।
हो, अरू इमान्दार अरू सोझो चेलीबेटीहरूले चाहिँ न्याय पाउनु ढिलै हुन्छ कि, यस्तै बेमानीहरू भयो भने बर्बाद भइन्छ।
त्यही त दाजुजी, त्यही त बिचरा तपाईँहरू बिहानदेखि त्यहाँ पर्खेर बस्नु पऱ्यो है। अब राति कति बज्यो? 12 अझ 12 बज्यो नि दाजुजी, त्यहाँदेखि 1 बज्यो त्यहाँ।
अहिले यहाँ 12 बजिसक्यो।
त्यही त। अनि अब हुन्छ नवीनजी त्यहीँ हुनुहुन्छ कहाँ हुन्छ दाजुजी?
हजुर सर,
नवीनजी खोइ त?
उहाँ हुनुहुन्न अहिले, परतिर कता।
ए ल हुन्छ दाजुजी। अनि त्यो बहिनीलाई एकछिन लास्ट एकछिन बोलाउन अब के भन्ने,
ल हुन्छ हुन्छ ल।
त्यो बहिनीलाई एकछिन दिनु दर्जी बहिनीलाई।
हेलो।
बहिनी
हजुर।
एनिवे तपाईँ नेपालसँग राम्रो पुग्नुभयो, तपाईँले thank you भन्नुहोस्। हाम्रो त्यहाँ कुवेतमा हुने साथीहरूले पनि एकदम सहयोग गर्नुभएको छ, एमबिसीको सर एकदम राम्रो सहयोग गर्नुभएको छ है।
हजुर। हजुर हुन्छ।
अनि तपाईँहरूलाई के के भएको त्यहाँ दाजुले कुरा गर्नुहोस् होइन। तर तपाईँहरू दिदीबहिनी नै नेपाल पुगेर सबै भागेर हिँड्नु थाल्यो भने त्यहाँ तपाईँहरूलाई पठाउने दलाललाई हामीले कसरी कारवाही गर्ने बहिनी, सुन्नु भएन?
के गर्नु सर, सबैजनाले बुझिदिँदैन। अब दुःख पर्दाखेरि मात्रै म्याउ म्याउ गर्छ, दुःखबाट बाहिर निस्किसकेपछि अब त्यस्तै हो। सबैजना आफ्नो स्वार्थ पुरा गर्ने मात्रै हुँदो रहेछन्, के गर्ने सर, अब एकजनाले भनेर मात्रै नहुने रहेछ।
हजुर बहिनी, अब हेर्नुहोस् न त्यो हिजो त्यो उमा कुमारी भन्ने केटीले राति 3-4 दिन लागेर बल्ल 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 एक टाइम मिलेर रातिको 3 बजी निकाले त्यो उमा कुमारीलाई।
मैले त भने। हजुर।
त्यही निकालेको। अब हामीले फेसबुकबाट ब्लक गरेछन्, इमोबाट ब्लक गरेछन्, अब के गर्ने, यस्तो सर्तीहरू हुन्छ बहिनी, अनुहार मात्रै राम्रो भएर के काम।
त्यही त मैले भनेको, अब मैले भन्दाखेरि युट्युबतिर नि हालिदिनुहुन्छ, फेसबुकतिर हालिदिनुहुन्छ, त्यही भएर म नआउने जाने, अब ननिस्किकन जाने नभेटिकन जाने भनेर त्यसो भन्ने कुरा गर्यो उमाले चाहिँ होइन। अब त्यो पिङ्कीले चाहिँ उसको साथी लिएर आएको थियो बिरामी, खै गइसक्यो कि के भयो थाहा भएन, त्यो पनि म पछाडि भए सामान निकाल्दा निकाल्दै।
त्यही ठिक छ बहिनी, तपाईँहरू त्यहाँ नेपालमा हुनुहुन्छ, तपाईँ त्यहाँ नेपालमा अब तपाईँलाई सिलाइ बुनाइ तालिम पनि आउँदो रहेछ, त्यहीँ नेपालमा केही कामहरू गर्नुपर्छ, देशभन्दा टाढा जानु हुँदैन।
हजुर।
तर अब भनौँ न 100जना मान्छे जम्मा गर्यो भने 3-4जना मात्रै मान्छेहरू राम्रो भेटिन्छ।
हजुर हुन्छ सर।
त्यसले गर्दाखेरि अब दुःख सुख नमान्नु, दुःख नमान्नु।
हजुर।
तपाईँलाई अब किनभने त्यो विदेशमा गएर तपाईँ पनि अब दुःखको लागि जानुभएको, त्यहाँ काम गर्ने मान्छेहरू राम्रो नभएपछि त्यस्तो समस्या पर्नुभयो तपाईँलाई होइन।
हजुर।
अनि त्यहाँ दाजुसँग के के कुरा गर्नु त्यहाँ कुरा गर्नुहोस् र ज्ञानेन्द्र सरहरूदेखि लिएर उहाँलाई चाहिँ हाम्रो कुवेतको सम्पूर्ण टिमलाई पनि हामी एकदम thank you भन्छौँ है त बहिनी।
हजुर हुन्छ सर। हजुर हुन्छ सर।
ल खुसी लाग्यो है, फेरि भेटौँला है त, पछि कुरा गरौँला है त।
हजुर हुन्छ।
हुनुहुन्छ ल, नमस्कार। दाजुभाइ दिदीबहिनीहरू, कुवेतबाट दिदीबहिनीहरू निकाल्दाखेरि चाहिँ एकदम रोएर चिच्याएर दुनियाँ दुनियाँ कुरा गरेर हामी निकाल्नु पर्छ नि। तर निकालिसकेपछि दिदीबहिनी नेपालमा देखाइ नपरेको चाहिँ एयरपोर्टबाट नै एकदम लुकेर भागेर हिँड्छन्। के हो अब यस्तै गऱ्यो भने दिदीबहिनीहरू हामीले उति हेर्ने काम पनि गर्दैन, के गर्ने यस्तै छ दिदीबहिनीले। ल ल नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।